हेलो भ्युअर्स, नमस्कार अनि स्वागत गर्छु मेरो च्यानल जनास ब्राइट डेमा। आजको भिडियोमा मैले हजुरहरूलाई घरमा कसरी लिप बाम बनाउन सकिन्छ त्यो प्रोसेसलाई सेयर गरेको छु। यसको लागिमा हजुरहरूले एउटा बाउलमा तातो पानी लिनुहोस्। पानी एकदमै उमालेको पानीलाई राख्नुहोला र त्यो माथि सानो बाउल राखेर त्यसमा थोरै भ्यासलिनलाई पनि त्यो बाउलमा राख्नुहोस्। यसरी तातो पानी राखेको कारण चाहिँ भ्यासलिन सजिलैसँग पग्लिन्छ यसमा। र अब यसमा हजुरहरूले आफ्नो आवश्यकता अनुसारको जुनसुकै जुन कलर आफूलाई मनपर्छ त्यो कलरको लिपस्टिक थोरै यसमा एड गर्नुहोस्। यदि हजुरहरूले तातो पानी नराखिकन बाउलमा भ्यासलिन र लिपस्टिकलाई मिक्स गर्नुभयो भने त्यो राम्रोसँग मिक्स हुँदैन, तर यसरी मिक्स गर्नुहुन्छ भने हजुरहरूको लिप बाम एकदमै राम्रोसँग मिक्स हुन्छ र त्यो युज गर्दा पनि त्यसको रिजल्ट एकदमै 100% आउँछ। यसरी हल्का स्पुनले चलाएर लिपस्टिक र भ्यासलिनलाई राम्रोसँग मिक्स गर्नुहोस्। यसरी यो लिप बाम अब हजुरहरूको रेडी भयो। यसलाई कुनै पनि आफ्नो एउटा सानो डब्बामा यसलाई सजिलैसँग स्टोर गरेर राख्न सक्नुहुन्छ र एनी टाइम युज गर्न सक्नुहुन्छ। लिप बाम थोरै भए पनि धेरै समयलाई टिक्ने हुन्छ र धेरै समय चल्छ यो थोरै लिप बामले पनि। मसँग अरू पनि लिप बाम भएकोले मैले एज अ डेमोको रूपमा यो हजुरहरूलाई थोरै लिप बाम बनाएर देखाएको छु। हजुरहरूलाई पनि आफ्नो जुन कलर लगाउन मन लाग्छ त्यो डिफ्रेन्ट डिफ्रेन्ट कलरको लिप बाम थोरै थोरै यसरी नै बनाएर सजिलैसँग स्टोर गरेर राख्न सक्नुहुन्छ। अब यसलाई हजुरहरूले आफ्नो रुम टेम्परेचरमा नै 2 आवर्स राखिसकेपछि यो सजिलैसँग जम्छ र युज गर्नको लागि रेडी हुन्छ। आफ्टर 2 आवर्स हेर्नुहोस्, यो लिप बाम यसरी जमिसकेको छ। म यसलाई युज गरेर पनि हजुरहरूको अगाडि देखाउँछु। यसरी रेडी भएको यो लिप बामले हजुरहरूको लिपलाई एकदमै स्मुथ एन्ड सफ्ट पनि बनाउँछ। हजुरहरू पनि यसरी घरमा लिप बाम बनाएर लगाउनुहोस्। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक तथा सेयर र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you so much. Thank you.